खुसिको खबर, खुसिको खबर, खुसिको खबर। अनिशाको सबै परिवार गए जेल। आज बल्ल अनिशाले साँचो कुरा बोलिन्। दर्शकवृन्द, यसको रहस्य के छ त? आज हामी यही विषयमा आधारित रहेर विशेष कुराकानी तपाईहरु माझमा गर्ने नै छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर तथा सुनेर हामीलाई साथ दिनुहोला। दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ हरियाली अनलाइन टिभी युट्युब च्यानल र यो च्यानलमा तपाईँ अहिलेसम्म नयाँ हुनुहुन्छ र आजसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोस्। सँगै साइडमा आउने घन्टीलाई पनि क्लिक गरेर हामीसँग जोडिनुहोला। यसरी हामीले पछिल्लो समय अपलोड गरेका नयाँ नयाँ भिडियो तथा अडियो तपाईँले प्रत्यक्ष रूपमा सुन्न तथा हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, आज हामी चितवन काण्डको विशेष नयाँ फलोअप रिपोर्ट लिएर आएका छौँ तपाईँहरूको माझमा। यसैगरी यो भिडियोलाई अन्तिमसम्म हेरेर तथा सक्दो सेयर गरेर हामीलाई साथ दिनुहोला।
दर्शकबिनहरू, पछिल्लो समयमा घटेको चितवन काण्डले अहिले भने सामाजिक सञ्जालहरू निकै नै तातिरहेका छन्। प्रेमी हुँदाहुँदै पनि अनिशा कुमाल नाम गरेकी युवतीले विवाहको नाटक गरेर कञ्चनलाई फसाइसकेपछि घटनाले झन उग्र रूप लिएको छ। स्कुल पढ्दादेखि नै अनिशा प्रेम सम्बन्धमा रहेको उनका साथीहरूले बताएका छन्। अहिले अनिशा लगायत उनको परिवार एक झुटमाथि अर्को झुट गर्दै मिडिया लगायत सम्पूर्ण दर्शकमाथि झुट बोलिरहेका छन्। जात धर्म नमिल्ने भएपछि यो घटना घटेको प्रष्ट देख्न सकिन्छ। तर कञ्चन लगायत उनको परिवारले चाहिँ जात धर्म हेरेका थिएनन्। विवाह गरेर सिन्दुर हालेको छोरीलाई माइती पक्षले अस्वीकार गर्नुको कारण खुल्लमा आएको छ। दर्शकबिन अनिशाको पूर्व प्रेमी र अनिशालाई कडाभन्दा कडा कारबाही हुने पक्का पक्की भएको छ। पूर्व प्रेमीको पनि यसमा ठूलो हात रहेछ। स्कुल पढ्दादेखि नै त्यो केटासँग प्रेममा रहेकी अनिशा किन कञ्चनसँग विवाह गर्न पुगिन् त? कारण यस्तो रहेछ। केटाकेटी मन पराएर भए पनि पछि अनिशाले त्यो केटाको खराब बानी थाहा पाएपछि अनिशाले त्यो केटालाई छाडेर कञ्चनसँग नजिक बन्न पुगेकी थिइन्। यसपछि अनिशा र कञ्चनको भागेर विवाह गर्न उनीहरू काठमाडौँ पुगेका थिए। अनिशाको पूर्व प्रेमीले अनिशा र कञ्चनलाई छुटाउनको लागि र परिवारबीच झगडाको वातावरण गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। अनिशाको र कञ्चनको विवाह भएको थाहा पाएपछि अनिशाको परिवारले फकाएर तिमीहरूलाई विवाह गरिदिने, तिमीहरूलाई हामी केही गर्दिनौँ, जे हुनुभयो भनेर बोलाए। त्यसपछि किन कुटपिट गरे? कञ्चन र अनिशा श्रीमान श्रीमती भइसक्दा पनि पुलिसलाई जिम्मा दिएर दाजु बहिनीको सम्बन्ध बनाएका थिए। अनिशाले मलाई सिन्दुर हालिदेऊ, यदि तिमीले सिन्दुर नहाले पछि मेरो आमा बुवाले अर्कैलाई दिनेछन् भनेर भनेकी थिइन्। र यसरी भन्नु र अहिले आएर अनिशाले पनि कञ्चनले जति माया गरेको आफैले भनेकी छिन्। तर अहिले आएर अनिशाले म माया गर्दिन, मलाई जबरजस्ती बिहे गरेको हो भनेर झुटो बयान दिएकी छिन्। जब कञ्चन र अनिशा काठमाडौँ पुगेका थिए तर अनिशाले हामी बाहेक अर्को एकजना पनि थियो भनेर अर्को झुट बोलेकी छिन्। काठमाडौँमा हुँदा राजी हुने अनिशा बुबा आमाको साथ दिँदै मलाई जबरजस्ती लगेको हो भन्दै झुटो बोलेकी छिन्। अनिशालाई गाली नगर्नुहोला भन्दै छोराले लेखेको पत्र देखाउँदै आमा रोइरहेकी छिन्। अहिले भने सामाजिक सञ्जालमा अनिशालाई कञ्चन केही भयो भने तँलाई जानेको छ भन्ने शब्दहरूले र धेरै गालीहरूको ओहिरो आइरहेका छन्। सानै उमेरमा प्रेममा परेका कञ्चन अहिले भने बाँच्ने र मर्ने दोधारमा छन्। एउटै गाउँका परिवारबीच दुश्मनीको अवस्था आएको छ। 17 वर्षकी युवती अनिशा र 21 वर्षका युवक कञ्चन एक अर्कालाई प्रेम गरेका थिए।
उनीहरूले विवाह पनि गरेका थिए, तर परिवारले उनीहरूको सम्बन्ध देख्न चाहेनन् र उनको सम्बन्धमा अस्वीकार गरेपछि युवतीले बयान फेरेकी हुन्। युवकसँग चितवनदेखि काठमाडौँ पुगेर युवकको आमाको अगाडि विवाह गरेकी युवती अर्को दिन माइती पुगेपछि मलाई दबावमा पारेर विवाह गरेको हो भनेपछि कञ्चनले सहन सकेनन्। जताततै जता हेरौँ उतै अन्धकार देख्न थाले अनि छाँगाबाट खसे झैँ भए। त्यसकारण उनले त्यो टेन्सन मेटाउन विष सेवन गरेका थिए। दर्शकबिन, चितवन काण्ड अनिसाको मायाले कञ्चनको लियो ठुलो मोड। सिन्दुर हालिसकेर केटाको काखमा 32वटा दाँत देख्ने गरी खुसी देखाएर अहिले त्यस्तो भन्न लाज नभएको अरूले मुख च्यातेर हाँस्न लगाएको जस्तो कुरा गर्छिन् भनेर एक किसिमको अनिसालाई गालीको ओहिरो आइरहेको छ। भनिन्छ माया नै सबथोक हो। जब मायामा धोका हुन्छ तब सारा संसार बिर्सेर मान्छे मृत्युको बाटो रोज्न खोज्छ। हो, यस्तै भएको छ चितवनमा। दुवैको राजी खुसी बिहे गरेको केही दिनमै केटीका आफन्त परिवारजनहरूले जब बिहे गरेका दुला श्रीमान कञ्चनसँग आफ्नो प्रेमिका अर्थात् श्रीमती अनिसा खोसेर माइतमा लान्छन्। त्यसपछि कञ्चनले आफ्नो सारा खुसी लुटिएको जस्तै ठान्दछन्। उसले मलाई धोका दिई, अब म बाँचेर केही अर्थ छैन, अब मर्नु बाहेक विकल्प मेरो अरू केही उपाय छैन भनी कञ्चनले विष सेवन गरेका थिए। दर्शकबिनहरू पक्कै पनि अहिले अनिसालाई जेल सजाय हुने भएको छ र अहिले चितवनमा खुसियाली छाएको छ। आदरणीय दर्शकबिनहरू, अनिसाको पूर्व प्रेमीले अनिसा र कञ्चनलाई छुटाउनको लागि र परिवारबीच झगडाको वातावरण बनाउनको लागि उसले खेल खेलेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। अनिसाको र कञ्चनको विवाह भएको थाहा पाएपछि अनिसाको परिवारले फकाएर तिमीहरूलाई विवाह गरिदिने, तिमीहरूलाई हामी केही पनि गर्दैनौँ, जे हुनु भइहाल्यो, घर आओ भनेर ललाइ फकाइ गरेका थिए। त्यस पछाडि आदरणीय दर्शकबिनहरू, कञ्चन र अनिसा त्यहाँ आइसकेपछि किन कुटपिट गरे? कञ्चन र अनिसा श्रीमान र श्रीमती भइसक्दा पनि पुलिसलाई जिम्मा दिएर दाजु बहिनीको सम्बन्ध बनाएका थिए। अनिसाले मलाई सिन्दुर हालिदेऊ, यदि तिमीले सिन्दुर नहाले पछि मेरो आमा बाबाले अर्कैलाई दिनेछन्, त्यस पछाडि हाम्रो माया टुट्नेछ, छुट्नेछ भनेर अनिसाले भनेकी थिइन्। र आदरणीय दर्शकबिनहरू, जब उनीहरू काठमाडौँबाट घर आए त्यस पछाडि माइती पक्ष अथवा अनिसाको परिवारले अनिसालाई कञ्चनबाट छुटाएर लगेर गए। त्यस पछाडि अनिसाले किन यसरी वचन फेरिन् त? पक्कै पनि आदरणीय दर्शकबिनहरू, यसमा अनिसाकै ठुलो हात रहेको र आफन्तहरूको साथै आमा बुवाको ठुलो हात रहेको।